त्यो हातको काम छैन जसले समयमा साथ दिँदैन, अनि त्यो मायाको पनि काम छैन जसले मायाको कदर गर्न नै सक्दैन भन्दै उहाँले निकै तितो यथार्थ कुरा गर्नुभएको छ। आउनुस् एकैछिन उहाँको भनाइ सुनौ है त।
त्यो हातको काम छैन जसले समयमा साथ दिन सक्दैन, अनि त्यो मायाको पनि काम छैन जसले मायाको इज्जत र कदर गर्न जान्दैन।
सही हो।
सम्बन्ध भनेको परेको बेलामा मरेर गर्नुपर्छ, एकले अर्कालाई साथ दिन जान्नुपर्छ। सुख पर्दा मात्रै नजिकिने, दुःख पर्दा टाढिने स्वार्थी भावना लियो भने माया कहिल्यै टिक्न सक्दैन।
सही कुरा।
सधैँ दुःखमा म छु भनेर आँसु पुछ्ने हुनुपर्छ। माया भनेको चाहे त्यो श्रीमान होस् या श्रीमती होस्, परेको बेलामा भित्री मनदेखि यो मेरो मान्छे हो भन्ने भावना राख्नुपर्छ।
सही हो।
यो मेरो आफ्नै, यो बिना त म बाँच्नै सक्दिनँ, यो मेरो एकदम अभिन्न अङ्ग हो भनेर चाहिँ एकले अर्कामा सेक्रिफाई गर्न जान्नुपर्छ।
सही कुरा।
भनिन्छ नि, जुन मायामा स्वार्थको दुर्गन्ध हुँदैन नि, हो त्यही मायामा निस्वार्थको साँचो प्रेमको सुगन्ध हुन्छ र साँचो माया हुन्छ।
सही हो।
बुझ्नुभयो?
तपाईहरूलाई उहाँको भनाइ कस्तो लाग्यो? उहाँको भनाइमा एकदमै सत्यता छ। जसले माया गर्छु भन्छ तर मायाको कदर नै गर्न जान्दैन भने त्यो मायाको के अर्थ? कति राम्रो शब्द छ नि। तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर गर्नुहोला।